हेलो नमस्कार, जिजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ यो फ्लड लाइटको जुन यो तारहरू आएको थियो त्यो अनलोड हुन लागिरहेको छ अहिले। यो 2-3 दिनदेखि यो गाडी आएर बसिरहेको थियो र फ्लड लाइटको लगभग सामान सबै आइसकेको छ। सबै सामान आइसके पनि पानीको कारणले गरेर यो उठाउनलाई भने समस्या भइरहेको छ। अबको 1-2 दिनमा यो 6 नम्बरको पोल लगभग उठ्नेछ। 6 नम्बरको जुन हाइमास पोल छ त्यो भने उठाउन सुरु हुनेछ। र अहिले भने यता देख्न सक्नुहुन्छ यो सामान, यो जुन यो पोलभित्र राख्ने यो जुन वायर छ त्यो वायर चाहिँ अहिले आइसकेको छ यहाँ र त्यसलाई अनलोड गर्ने काम भइरहेको छ भने उता बाहिर पनि अर्कोकिरेन पनि, ठुलो क्रेन पनि आइरहेको छ र यो पोल उठाउने जुन क्रेन थियो त्यो पनि आइसकेको छ, सानो क्रेन पनि, र अरू सबै सामानहरू फ्लड लाइटको पुरै लगभग आइसकेको छ। यता देख्न सक्नुहुन्छ यो सामानहरू अनलोड भइरहेको छ अहिले। यहाँ यो फ्लड लाइटको सामानहरू सबै अनलोड भइरहेको छ अहिले। र अहिले सिमसिम पानी पनि परिरहेको छ। यही परिरहे पनि यसमा अनलोड हुने काम भने अहिले भइ नै रहेको छ। र यो देख्न सक्नुहुन्छ यहाँ यो अनलोड हुने काम यो भइरहेको छ। यो स्काइभेटरबाट यसलाई अनलोड गरेर राख्ने काम भइरहेको छ अहिले। तल सबै पोललाई पुग्ने जुन वायर हुन्छ, यो पोलभित्र लाग्ने वायर, त्यो वायर आइरहेको छ अहिले। यो जुन यो तार छ त्यसलाई अनलोड गरेर राख्ने काम भइरहेको छ अहिले। यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले पानी पनि परिरहेको छ, सिमसिम पानी परिरहेको छ। पानी परिरहे पनि यहाँ अनलोड गर्ने काम भने भइ नै रहेको छ यो फ्लड लाइटको। अब यसै गरी पानी हल्का रोकिहाल्यो भने तपाईँको आज त सायद सम्भव छैन र भोलि अथवा पर्सिमा भने पोल उठाउने छौँ। त्यो पोल उठाउनलाई रेडी भइसकेको छ। पोलहरू सबै सामानले गर्दा रोकिएको थियो, जुन 3 दिनको आन्दोलनको कारणले गर्दा यो सामानहरू नआइपुगेर बाटोमै बसेको थियो भने त्यो सबै आइसकेको छ र अहिले अनलोडिङ हुने काम भइरहेको छ। र देख्न सक्नुहुन्छ सिमसिम पानी पनि परि नै रहेको छ अहिले। पानी परिरहेको समयमा पनि यो फ्लड लाइटको सामान अनलोड हुने काम भने रोकिएको छैन, भइ नै रहेको छ। देख्न सक्नुहुन्छ यहाँबाट अनलोड गरेर उता परपट्टि राखिरहेको छ भने उताबाट फेरि अर्को स्काइभेटरले लगेर उता पर राख्ने काम भइरहेको छ अहिले। अहिले अनलोडिङको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन यो 1 नम्बरको पोल भने यहाँ यो गाँसेर सबै रेडी भएर बसिरहेको छ यो पोल पनि। र यो उठाउनको लागि भने अहिले पानीको कारणले थोरै समस्या बनाइरहेको छ। र हिजो र आज राति पनि पानी आयो, त्यो पानीले गर्दा थोरै समस्या बनाइरहेको छ पोल उठाउनको लागि पनि। सामान भने आइरहेको छ, देख्न सक्नुहुन्छ। सामानहरू आउने कामहरू सबै रेडी अवस्थामै छ। सामानहरू सबै भने अहिले पानीको कारणले मात्रै थोरै समस्या बनाइरहेको हो। अहिले सिमसिम पानी परिरहेको छ भए पनि यहाँको काम भने रोकिएको छैन। अनलोड हुने काम अनलोड भइरहेको छ। सामानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो फ्लड लाइटको जुन यो माथि बस्ने ऊ छ, माथि बस्ने पोल छ, यो जुन यो लाइट बस्ने त्यो सामानहरू पनि सबै यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन यो क्रेनको सामान छ, यो जुन यो माथि उठाउनको लागि त्यो सामानहरू पनि फ्लड लाइटको सबै आइसकेको छ। देख्न सक्नुहुन्छ सबै सामानहरू चाहिँ सबै लगभग रेडी अवस्थामै आइसकेको छ। यो सब यो अब अहिले अनलोड हुन्छ एकछिनपछि। यो इन्डियाबाट आएको सामानहरू हो र यो सबै आइसके तापनि अहिले पानी परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले सिमसिम पानीहरू परि नै रहेको छ। यो चाहिँ क्रेन हो, यो जुन सामान उठाउने क्रेन छ, यो चेनवाला क्रेन यहाँ देख्न सक्नुहुन्छ। चेनवाला यो क्रेन छ, यो पनि आइसकेको छ। यो चेनवाला क्रेन अब यो अनलोड हुन्छ एकछिनमा। यो क्रेन पनि आइसक्यो। यही क्रेनले यो सामानहरू सबै उठाउनेछ। यो सबै यो क्रेनकै सामान हो, यो सबै क्रेनको सामान। र अब यो फ्लड लाइटको माथि जुन सानो सानो पोल छ त्यो पोल भने अब आइपुगेको छैन। अबको केही समयमा सायद आज आइपुग्छ त्यो पनि र फ्लड लाइटको काम सुरु हुनेछ।
काम त अहिले पनि भइ नै रहेको छ पोल जोड्ने कामहरू, र पानीले गर्दा मात्रै समस्या भएको हो। यो देख्न सक्नुहुन्छ अहिले यति ठुलो पानी पनि परि नै रहेको छ र पानीको कारणले गर्दा धेरै समस्या भइरहेको छ काममा। र आज यो पोल उठाउने भनिएको थियो र यो जुन आन्दोलनको कारणले सामानहरू पनि आउनलाई अलिक ढिला भयो, एक दुई दिन ढिला नै भयो। अहिले पानी परिरहेको छ, यसो सिमसिम पानी झरी परिरहेको छ र पनि अहिले सामानहरू यो जुन क्रेन छ त्यो क्रेन आइपुगिसकेको छ। र अब आउन बाँकी भनेको तपाईँको अब यो जुन यो पोलको माथि लाइट बस्ने जुन पोल छ सानो सानो जुन माथि फिट हुने त्यो भने आइपुगेको छैन। आज दिउँसोसम्ममा आइपुग्छ होला। बाटोमा जामको कारणले, यो पानीको कारणले, यो मौसमको कारणले गर्दा रोकिएको छ। र यो देख्न सक्नुहुन्छ अहिले यो पानीमा पनि अनलोड भइरहेको दृश्य। यो फ्लड लाइटको यो वायरको अहिले यो पानी परिरहेको छ र यो पानीमा पनि अहिले पुरै अनलोडिङ भइ नै रहेको छ। यता तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले अनलोडिङको काम भइरहेको छ। पानी पनि परि नै रहेको छ, सानो सानो पानी परिरहेको छ अहिले यहाँ यो देख्न सक्नुहुन्छ। र यो पानीको कारणले गरेर कामलाई लगभग 3-4 दिन 5 दिनलाई पछाडि ठेलिसकेको छ। यो अहिले यहाँको माटो नै त्यस्तै छ, पानी एक दुई दिन पानी आयो भने काम गर्न सक्ने स्थिति नै रहँदैन यो टियु क्रिकेट ग्राउन्डको। र अहिले पानीको कारणले पुरै गाडी घोडाहरू केही चलाउन सक्ने स्थिति नै छैन। यही सामान पनि यो जुन यो पोलको भित्र बस्ने वायर हो, यो जुन पोल उठाउँदाखेरि यसलाई भित्र राखेर अनि मात्रै पोल उठाइन्छ, त्यो वायर हो। र अहिले यो अनलोडिङको काम भने अहिले भइ नै रहेको छ र बाहिर अर्को ऊ पनि आइसकेको छ क्रेन, जुन चेनवाला क्रेन थियो त्यो पनि आइसकेको छ भने अब यो पोलको माथि फिट गर्नको लागि सानो सानो एउटा लाइट बस्ने सानो फिटिङको पोल आउँदैछ, त्यो पनि सायद आज दिनभरिमा आइपुग्छ होला। पानीको कारणले बाटोमा नै बसिरहेको छ त्यो, र आज दिनभरिमा सायद बेलुकासम्ममा त्यो पनि आइपुग्छ होला। र सामानहरू त सबै रेडी नै हुन्छन्, रेडी नै भए तापनि अब यो पोल उठाउनलाई भने अहिले पानीको कारणले गर्दा थोरै समस्या भइरहेको छ। अब एक दुई दिन घाम लाग्नै पर्छ पोल उठाउनको लागि, जुन यो हाइमास पोल उठाउनको लागि एक दुई दिन घाम चाहिँ लाग्नु नै पर्ने हुन्छ। र यो देख्न सक्नुहुन्छ यो सामान यो अनलोड भइरहेको छ अहिले। अनलोड जुन वायर हो यो उसको भित्र बस्ने वायर, र अहिले अनलोडिङको काम भइरहेको छ। यो सामानहरू यो चाहिँ भने सबै पहिला आएर बसिरहेको सामानहरू यो सबै यो थियो। र अहिले यो लाइटको सामान जुन अनलोडिङको काम छ यो अहिले भइ नै रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो रोकिएको छ, पानी रोकिए तापनि अब आज भने यो पोल उठाउने गर्ने काम हो, पोल जोइनको कामहरू भने आज हुन सक्दैन। अहिले समस्या भइरहेको छ पानीको कारणले। एक्सकाभेटरहरू कुनै पनि चिजहरू यहाँ हिँड्न सक्ने स्थिति नै छैन अहिले, पुरै गाडेर एक्सकाभेटर पनि सबै केही पनि हिँड्न सक्ने स्थिति छैन। बाटोको स्थिति यहाँ देख्न सक्नुहुन्छ लास्टै खराब भइरहेको छ। अब आज हे अनलोडिङ भएसँगै लाइटको काम पनि आज लगभग लगभग बन्द नै रहनेछ र उता आएको क्रेन अनलोडिङ हुनेछ केही छिनमा। देख्न सक्नुहुन्छ यो यसरी यसलाई अनलोडिङ गराइँदैछ क्रेनको मार्फत, यो एक्सकाभेटरको मार्फत यसलाई यसरी अनलोडिङ गरेर लिएर गइरहेको छौँ। र यो चाहिँ उता यसले लगेर उता अर्को साइडमा राखिदिनेछ भने उताबाट फेरि अर्को क्रेनले यसलाई लानेछ र यसलाई भने डाइरेक्ट उता पोल फिटिङ गर्ने ठाउँमा नै लानको लागि यसलाई अहिले टिप्परमा हालेर राख्ने काम भइरहेको छ। यहाँबाट अनलोडिङ गरेर यो गाडी छ जुन यो पानीको कारणले यो गाडी उता जान सक्ने स्थिति छैन, त्यही भएर यसलाई टिप्परमा राखेर चाहिँ उता पोल फिटिङ गर्ने ठाउँमा लान लागिरहेको छौँ। अहिले यसलाई अनलोड गरेर टिप्परमा हालिरहेको छौँ र अब यसलाई भने लाइट फिट गर्ने ठाउँमा यो टिप्परबाट लिएर गइनेछ। हिजो हाम्रो बाटोमा ग्राभेलिङ हुने काम हुँदै थियो र थोरै भएसँगै पानीको कारणले गरेर ग्राभेलिङको काम पनि रोकिएको छ अहिले। यहाँ देख्न सक्नुहुन्छ यो हिजो यति बाटोमा चाहिँ ग्राभेल गरियो। यो रोडबाट जेनेरेटर हाउससम्मको भागमा भने थोरै ग्राभेलिङ गरेको थियौँ र पानी परेको कारणले गर्दा यो ग्राभेलिङको काम पनि अहिले स्थगित भएको छ। अनि रोकिसकेपछि सबै बाटोमा यसरी ग्राभेलिङ गरेर योभन्दा माथि अझै बेस्ट अझै आउनेछ, 10 सेन्टी बेस अझै योभन्दा माथि अझै आउनेछ र पानीको कारणले गरेर ग्राभेलिङ गर्न भने काम बन्द भएको छ। र यो देख्न सक्नुहुन्छ यो पावर हाउस हो हाम्रो। पावर हाउसको जिप्सन जुन यो सिमेन्ट बोर्ड लगाउने काम थियो त्यो लगभग लगभग सकिएको छ। यहाँ थोरै मात्रै बाँकी छ र यो थोरै बाँकी पनि अहिले देख्न सक्नुहुन्छ यो काम अहिले चालु भइरहेको छ र यो केही समयमा भन्दा पनि आजको दिनभरिमा यदि मौसमले साथ दियो भने आज यो यसको काम पुरै फाइनल हुनेछ। यसको यो माथिल्लो भागमा देख्न सक्नुहुन्छ यो भित्री बोर्ड लागिसकेको छ भने अब बाहिरी बोर्ड लाग्न बाँकी छ। यो यसमा यो डबल बोर्ड लाग्नेछ, यो भित्रीबाट लागिसकेको छ, अब यो बाहिरबाट यो तलको जस्तै बाहिरबाट पनि लाग्नेछ। यो सिमेन्ट बोर्ड पुरै साइडमा यो डबल लाग्नेछ। अहिले सिङ्गल मात्रै लागेको छ माथिल्लो भागमा भने अब डबल बोर्ड पनि लाग्नेछ। पहिला सिङ्गल बोर्ड हालेर भ्याउनु हुनेछ र अनि डबल बोर्डको काम सुरु हुनेछ। अहिले यसमा काम सुरु भइरहेको छ। काम अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। र यो हिजै सकिनुपर्ने काम हो, पानीको कारणले गरेर हिजो बाहिरी बोर्ड हाल्नलाई पाइएन। यहाँ यो माथि पनि यहाँ देख्न सक्नुहुन्छ, यो बाहिरपट्टिबाट पनि बोर्ड लाग्नेछ। अहिले बोर्डहरू मात्रै लागिरहेको छ। र अहिले बाहिरी बोर्ड लाग्ने काम पनि भइरहेको छ। र यो बोर्ड लागेसँगै हाम्रो काम सबै सकिनेछ। पानीको कारणले थोरै समस्या बनाइरहेको छ यसमा पनि बाहिरी बोर्डहरू लगाउनको लागि। यहाँ अहिले देख्न सक्नुहुन्छ भित्रीपट्टिबाट चाहिँ लगभग लगभग सकिन लागिसकेको छ। विन्डो बस्ने हो त्यो परको भागमा भने भित्री बोर्डहरू भने लगभग सबै लगाइसकिएको छ। यो माथि भागमा थोरै मात्रै बाँकी छ, अरू सबै भित्री बोर्डहरू लागिसकेको छ भने यो देख्न सक्नुहुन्छ यो विन्डो भयो, यो डोर हो, ढोकाको भाग हो। दुईवटा ढोका बस्नेछ यसमा, एउटा यता बस्नेछ भने एउटा यता, दुईवटा ढोका बस्नेछ। यो विन्डोको भाग हो यो, यसमा विन्डो बस्नेछ, अरू सबै यो नै छ। झ्याल दुईवटा र ढोका दुईवटा छ, एउटा झ्याल यो, एउटा ढोका यो भयो भने यता साइडमा देख्न सक्नुहुन्छ को भाग हो। र यसमा पनि माथिल्लो भागमा थोरै लाउन बाँकी छ। लगभग लगभग काम सकिन लागिसकेको छ जेनेरेटर हाउसको पनि। यो जुन यो तलको यो अन्डरग्राउन्ड वेयरको भाग भइहाल्यो यो। र बाहिरी भागमा यहाँबाट जब निस्किन्छौँ हामी र यहाँ एउटा जेनेरेटर बस्नेछ, एउटा जेनेरेटर यहाँको लागि यो भयो भने उता एउटा पर बस्नेछ र एउटा जेनेरेटरको भाग भने यस्ता बनाएर राखिएको छ। जेनेरेटर भने दुईवटा मात्रै बस्नेछ यहाँ। यो देख्न सक्नुहुन्छ लगभग फाइनल हुन लागिसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो घेराबारको काम पनि अहिले भइ नै रहेको छ। अहिले पानी हल्का रोकिएको अवस्थामा घेराबारको काम भइरहेको छ। यो जेनेरेटर हाउससम्म पुग्न लागिसकेको छ। देख्न सक्नुहुन्छ यता तलको रोडबाट गर्दै गर्दै आउनुभएको थियो र अहिले यो जुन वेल्डिङ गर्ने यो भ्याटा वेल्डिङ गर्ने काम भने अहिले यहाँसम्म आइसकेको छ। यो देख्न सक्नुहुन्छ यो पुरै यसरी यो सबै यो घेराबारको लागि यसरी वेल्डिङ भइरहेको छ भने तलबाट जस्ता पनि हाल्दै आइरहनु भएको छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब थोरै उता जेनेरेटर हाउससम्म पुग्न लागिसकेको छ र यहाँबाट उता गेटसम्म पुगेपछि यसको घेराबारको काम पनि हाम्रो फाइनल हुनेछ। अहिले यहाँसम्म आइपुगिसकेको छ र यो जुन घेराबारको काम छ हाम्रो यहाँ देख्न सक्नुहुन्छ, जस्ता पनि लगाएर यहाँसम्म आइसकेको छ। यो उता रोडको छेउबाट लगाउँदै आएको हो र त्यहाँ तल भने एउटा गेट बस्ने छ त्यहाँ, र गेट बनिरहेको छ। अब आज त सायद नहोला, भोलि भने त्यसमा गेट पनि हामी राख्नेछौँ। यो तलको यो भागमा एउटा गेट बस्ने छ यहाँनिर र यहाँ अलिकति लगाउनु पनि बाँकी छ। यहाँ 4 मिटरको गेट बस्ने छ यहाँ भने तपाईँको यहाँबाट घेराबार जस्ता घेराबार भने देख्न सक्नुहुन्छ धेरै यतासम्म आइसकेको छ र यो तलको रोडदेखिको यहाँसम्म यो घेराबार जस्ता लगाएर पनि यहाँसम्म आइसकेको छ भने यहाँबाट उता परसम्म यो जुन यो वेल्डिङ गर्ने काम थियो त्यो पनि भइ नै रहेको छ। र अब अलि परसम्म भएपछि आज अहिले दिउँसोबाट फेरि यसमा जस्ता लगाउन जस्ता ठोक्न फेरि सुरु गर्नुहुनेछ र आज लगभग गेटको सामानहरू पनि आज झर्नेछ। र पानीको कारणले बाटोको स्थिति भने एकदम खराब भएको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ बाटोको स्थिति, गाडीहरू चल्न सक्ने स्थिति छैन यहाँ। र यो यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टियुको हाम्रो यो रिङ रोडको अवस्था यस्तो छ। ग्राभेल हाल्न हिजो सुरु गरिएको थियो र पानीको कारणले फेरि रोकिएको छ र अबको 2-4 दिन सायद ग्राभेल हाल्ने काम हुँदैन होला। यो पानी यो सुक्नै पर्छ यो बाटो ग्राभेलिङ गर्नको लागि। यसलाई फेरि पानी सुकाएर यसलाई लेभल मिलाएर एकचोटि फेरि रोलर हानेर अनि मात्रै ग्राभेलिङको काम हुन्छ। यस्तो भइरहेको छ। पानीको कारणले बाटोको स्थिति खराब भएको भएर अहिले ग्राभेल हाल्ने काम पनि अहिले बन्द भएको छ। अहिले हाम्रो घेराबारको काम चलिरहेको छ भने हाम्रो जेनेरेटर हाउसमा पनि काम चलि नै रहेको छ र हाम्रो यता स्पेसिङ जोइनको काम पनि चलि नै रहेको छ। प्यारापिटको स्पेसिङ जोइन अब खासै धेरै छैन, अब थोरै बाँकी छ। लगभग आज बेलुकासम्म अथवा भोलि सकिनेछ हाम्रो स्पेसिङ जोइनको काम पनि सकिनेछ भने हाम्रो यो जुन यता तल कोराको काम सकिसकेको छ भने अब यसमा कलर फाइनल तलको तल तल जुन भागमा कलर फाइनल गर्नुपर्ने थियो त्यो कलर फाइनलको लागि पनि अहिले केही छिनमा उहाँहरू आउनुहुनेछ। अहिले बिहानी पख पानी परेको कारणले गर्दा उहाँहरू आइपुग्नु भएको छैन। अबको केही छिनमा उहाँहरू पनि आइपुग्नुहुनेछ र यसको कलरको काम पनि आज लगभग फाइनल हुनेछ। यो देख्न सक्नुहुन्छ, यो पुरै रेडी अवस्थामा भएको कलरिङ पनि सबै क्लियर नै छ। यो भने भिआइपी इस्ट साइड हो। यो देख्न सक्नुहुन्छ यहाँ पुरै क्लियर अवस्थामा बसिरहेको छ।